उहाँ भाग्नुभयो, अब हेर्दा हेर्दै उहाँ भाग्नुभयो। अब हेर्नुहोस्, यो दुईजना चाहिँ किन भागेको? दुईजना किन भागेको?
लाइसेन्सै छैन क्या।
लाइसेन्स छैन?
बिल बुक त छ होला नि त। बिल बुक छ।
अनि भाग्नु पुलिससँग भाग्ने मान्छे भन्नु कस्तो हुन्छ त?
होइन, अनि त्यो भैयाले त सामान बोकेको होला, नराम्रो सामान होइन? लगा औषध त बोकेको थिएन?
लाइसेन्सै छैन।
तपाईँ अस्ति पनि गर्नुभएको थियो?
उहाँ पर उहाँ एकचोटि।
भयो।
ल
म नि हेर्छु ल, कुनमा हो?
एलजी अनलाइन टिभी मापसे छैन त स्वत कारवाही भएको भागीदारमा पर्नु परिँदैन, स्वत छुट हुन्छ। मापसे गरेको छ भने चाहिँ कानुनी भागीदारमा परिन्छ, यो कसैले पनि छुट छैन।
भयो शिवाय भयो जानुहोस्।
ठिक छ, यतिखेर चाहिँ हामी चेक जाँच कडाइका साथ हामी हेरिरहेको छौँ। यहाँको अपडेट तपाईँहरूलाई जस्ताको त्यस्तै देखाइरहेको छौँ र यहाँ लागेको कुरा जिज्ञासा अवश्य पनि हामी तपाईँहरूमा सम्प्रेषण गरिरहेको छौँ। यहाँ सम्प्रेषण गर्दाखेरि यहाँ हामी देख्न सक्छौँ गाडी यसरी कुदाउनुहुन्छ। अब यसरी गाडी कुदाउनेले के भन्नुहुन्छ त? यहाँ अहिले भर्खरै छुट भएर जानुभयो। हामी
यिनीहरूलाई पनि हामीले नियन्त्रण हुन्छ हो बिस्तारै।
निरन्तर चेक जाँचमा छौँ हामी यतिखेर र निरन्तर चेक जाँचमा हामी कडाइका साथ बिलहरू काटिरहेको छ। यहाँनिर कानुनी हिसाबमा गल्ती नगरिकन तपाईँहरू भागीदार पर्नुहुन्न, गल्ती गरे तपाईँहरू भागीदारमा पर्नुहुनेछ। र यहाँको ताजा अपडेट तपाईँहरूमा हामी दिइरहेको छौँ। हामी यसरी देखिरहेको छौँ। आज हामी रात्रिकालीनमा पनि यसरी चेक जाँच कडाइका साथ भइरहँदाखेरि हामी तपाईँलाई देखाइरहेको छौँ। यो हलदार चोक हो, यो दमक नगरपालिकाको वार्ड नम्बर 1 हलदार चोकमा पर्छ र यो चाहिँ पछिल्लो समय निकै व्यस्त सडक पनि पर्छ यो। त्यसो भएको हुनाले यहाँ चेक जाँच कडाइ भइरहेको छ। आज हामी यहाँको ताजा अपडेट तपाईँहरूमा देखाइरहेको छौँ र यहाँनिर सवारी साधनहरू कडाइका साथ चेक जाँच भइरहँदाखेरि तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र आज हामी यहाँनिरको अपडेट तपाईँहरूमा जस्ताको त्यस्तै देखाइरहेको छौँ। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। देख्नुहुन्छ यहाँ भर्खरै भाग्नुभयो, यहाँ पर तुफान भागिरहेको छ।
होइन, हस्पिटल हिँड्दै गरेको।
र मापसे चेकिङबाट जो कोहीले मापसे गरेर सवारी साधन चलाउनु भएको छैन उहाँ तपाईँहरूलाई स्वत कानुनको भागीदारबाट छुट हुनेछ। र सवारी साधन चेक जाँच कडाइ भइरहेको छ, हामी यो जानकारी गराउन चाहन्छौँ। यतिखेर हामी दमक नगरपालिकाबाट तपाईँलाई प्रत्यक्ष जोडिरहेका छौँ। हामी निरन्तर दमक र झापा क्षेत्र नम्बर 5 एरियामा भइरहेको गतिविधि जस्ता हो त्यस्तै तपाईँहरूमा देखाइरहेको छौँ। आज पनि दमक नगरपालिका वार्ड नम्बर 1 मा भइरहेको गतिविधि जस्ताको त्यस्तै तपाईँहरूमा सम्प्रेषण गरिरहेको छौँ। जस्ताको त्यस्तै सम्प्रेषण गरिरहँदाखेरि यहाँको गतिविधि त तपाईँहरूले जति पनि हाम्रो भिडियोमा कोइट भएको जस्ताको त्यस्तै तपाईँहरूमा राखेको छौँ। नितान्त तपाईँहरूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। ऊ त्यहाँ भर्खरै भागिरहेको छ गाडी, हामी देख्न सक्छौँ स्कुटर त्यहीँबाट भागेर देखिरहेको छौँ हामी। र यसरी सवारी साधन भाग्दै गर्दाखेरि हामी देख्न सक्छौँ
फोनमा एटलिस्ट बोक्नु पऱ्यो।
छैन।
फु गर्नु, फु गरिदिनु, फु गरेर सहयोग गरिदिनु है।
होइन, खाइएको छ बेर्छ ल।
त्यही त। लु यसो यो थोरै मारिदिनु, मारिदिनु त।
यो त भएको कुरो गर्नुपर्छ होइन, मान्छेले ढाँटेर हुँदैन, खाएको कुरो होइन, हो कि होइन सर?
अब सुन्नुहोस्, सुन्नु,
हो, एकदम
ठिक छ, ठिक छ।
अलिअलि खाएर
अहिले तपाईँ यहाँसम्म आउनुभयो, अहिले सुरक्षित हुनुहुन्छ, ठिक छ। अब तपाईँले मापसी गरिहाल्नुभयो, सुन्नु मेरो कुरा पनि, तपाईँले मापसी गरिहाल्नुभयो, त्यस बाबतको तपाईँलाई जरिमाना एउटा हुन्छ है।
होइन, मेरो त यही हो, यसो जानु। हजुर, गरियो त्यो त सही कुरो।
यातायात व्यवस्था ऐन 2049 को दफा 164 को उपधारा ङको 9 अनुसार जरिमाना तपाईँलाई हुन्छ। त्यसको लागि चाहिँ हामीलाई फिजिकल डकुमेन्ट चाहिनु पर्ने हुन्छ होइन। अब तपाईँको गाडी कि लानु पऱ्यो हामीहरूले होइन, भोलि तपाईँ जरिमाना काट्न आउनु पऱ्यो। अहिले होइन भने तपाईँले बाइक लाने हो भने त्यो एउटा नखाएको मान्छे ल्याउनुहोस्, नखाएको मान्छे ल्याएर तपाईँको physical documents, licence, bill book, यी दुईवटा चिजमा दुईवटामा एउटा जुनै ल्याएर हामीलाई ल्याइदिनुहोस्, अनि मात्रै तपाईँ गाडी लान पाउनुभयो है। अब हामीलाई गाडी तपाईँ यहीँ छोडिदिनुहोस्, अब डकुमेन्ट्स पनि छैन तपाईँको, मापसे पनि गर्नु भएको छ।
होइन छ, बोलाउँदा आउँछ।
त्यही त, ले बोलाउनु बोलाउनु, यहीँ हुन्छ ल गाडी चाहिँ है। ल तपाईँ थोरै उत्रिदिनु त थोरै।
ल ल, अलिक आयो।
निकै कडाइका साथ चेक जाँच भइरहेको छ र यो जानकारी गराउँछु तपाईँहरूलाई। आज झापाको विभिन्न ठाउँमा चेक जाँच हुँदै भइरहँदाखेरि चाहिँ यो झापा क्षेत्र नम्बर 5 त्यसै पनि नाम चर्चामा रहने गर्छ र हरेक गतिविधि हुँदाखेरि झापा क्षेत्र नम्बर 5 चर्चाको शिखरमा रहने गर्छ।
लाइभलाई सेयर गरिदिनु होला, यो आइडीलाई फलो पनि गरिदिनु होला। रात्रिकालीन चेकिङ अभियान भइरहेको छ।
हामी देख्न सक्छौँ यतिखेर दमक नगरपालिका वार्ड नम्बर 1 हलदार चोकबाट। हलदार चोकमा चाहिँ निकै कडाइका साथ चेक जाँच भइरहेको छ र चेक जाँच भइरहँदाखेरि यतिखेर सवारी साधनहरू तीव्र गतिमा जो कोहीले कुदाउनु भएको छ भने पनि च्याप्प समातिएको छ, मापसे गरेर सवारी साधन चलाइराख्नु भएको पनि च्याप्प समातिएको छ, अनि तपाईँले मोडिफाई गरेर गाडीहरू कुदाउँदै हुनुहुन्छ भने त्यो पनि समातिएको छ। यसो हुँदै गर्दाखेरि यो चेक जाँच तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर बसेर पनि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो चेक जाँच तपाईँहरूलाई कस्तो लागेको छ? वास्तविक कुरा तपाईँलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हो दर्शकबिन, तपाईँहरू एकजनाको गल्तीले गर्दाखेरि धेरैको ज्यान जान सक्छ। आज तपाईँ एउटा मोटरसाइकल चलाउँदै हुनुहुन्छ होला, हुनसक्छ तपाईँ एउटा मोटरसाइकल चलाएर सिङ्गल हुनुहुन्छ र तपाईँको घरमा सानो बच्चा मेरो बाबा भनेर बढिरहेको हुन्छ, हुर्किरहेको हुन्छ। तपाईँको श्रीमती तपाईँलाई खाना खानको लागि पर्खिरहेको होला, मेरो श्रीमान आएर सँगै खाना खान्छु भनेर बसेको होला। तर आज तपाईँको थोरै गल्तीले गर्दाखेरि तपाईँको ज्यान गयो भने सोच्नुहोस् त, तपाईँको त्यो सानो बच्चाहरूको हालत के होला, तपाईँको पर्खाइमा बसेको श्रीमतीको हालत के होला, अनि तपाईँको श्रीमानहरूले मेरो श्रीमती आउँदैछ भनेर पर्खाइमा बसेका श्रीमानको हालत के होला, अनि त्यो अबोध बच्चाहरूको अवस्था के होला, एकचोटि सम्झिनुहोस् त। त्यसैले तपाईँहरू मापसे नगरिदिनुहोस्, सही सलामतले सवारी साधनहरू चलाइदिनुहोस्। तपाईँले कुनै पनि हालतमा कारबाहीको भागीदार बन्नुहुने छैन। यदि तपाईँहरूले मापसे गरेर गाडी कुदाउँदै हुनुहुन्छ, लापरवाही गरेर गाडी चलाउँदै हुनुहुन्छ, अवश्य पनि तपाईँहरू कानुनको भागीदारमा बन्नुहुनेछ। कानुनको भागीदार बनिसकेपछि मन त खिन्न हुन्छ। हुनसक्छ तपाईँहरूले दिउँसोभरि यो झापाको गर्मीमा काम गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ, 1500 कमाउनुहुन्छ, अनि बेलुका पख घर फर्किने क्रममा तपाईँहरू सवारी साधनको कारबाहीमा परेपछि 1000-1500 च्वाट हुन्छ। मजा आयो त? पक्कै मजा आउँदैन। त्यसो भएको हुनाले सबैले आफ्नो दायित्व पुरा गरौँ भन्ने हिसाबले चेक जाँच भइरहेको छ र यो चेक जाँच हुन गलत या सही तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि कमेन्टमा लेख्न सक्नुहुनेछ। अनि कमेन्ट बक्समा आउने गर्छ, लुकेर मापसे गरेर हिँडेको अब चाहिँ पर्दाफास हुने भयो भन्ने खालको कमेन्टहरू पनि आउनु सक्छ। हो दर्शकबिन, तपाईँहरू कति मान्छे चाहिँ घरमा देखावटी रूपमा खानुहुन्न। हो, उहाँ भाग्नुभयो, अब हेर्दा हेर्दै उहाँ भाग्नुभयो। अब हेर्नुहोस्, अब उहाँले के भन्नु, अब रोके जस्तो गर्नुभयो, स्वाट्टै भागिदिनु भयो। यसो गर्नु गलत हो या सही हो? तपाईँहरूलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र यो चेक जाँच कडाइ हुनु नेपाल सरकार, नेपाल प्रहरीले पटक पटक यसो गर्नु हुँदैन भनेर भनिरहनुभन्दा पनि तपाईँ हामी आफै स्वयं सचेत रह्यो भने हामी देशको परिवर्तनको लागि, देशको हितको लागि आम जनताबाट पनि संवेदनशील भएर अगाडि बढ्दाखेरि पक्कै पनि हामी छिमेकी देशको
चेकिङ हुँदैछ, चेकिङ हुँदैछ, अरू के हुनु?
छिमेकी देशबाट चाहिँ हामीलाई कुनै पनि हालतमा हेफाजत हुँदैन। तर हामी आफै यसरी गलत काम गऱ्यौँ र गलत बाटोमा हिँड्यौँ भने हामी कहिले अगाडि जान सकिन्छ? कहिले पनि अगाडि जान सकिँदैन। त्यसैले आज देख्न सक्नुहुन्छ यहाँनिर एउटा स्वतन्त्र तरिकाले चेक जाँच गरिरहँदाखेरि 8-9 जना नेपाल प्रहरी खट्नुपर्ने, यो जनताले बुझ्दे अवश्य पनि यहाँ पनि त केही न केही राज्यले नै सहयोग हुनेछ। यसो भन्दै गर्दाखेरि तपाईँहरू भन्नुहुन्छ होला, मलाई गाली गर्नुहुन्छ होला, तर वास्तविक यही हो। हामी जनताहरू पनि आफ्नो ठाउँबाट सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ, अनि त देश बन्छ। अब यहाँ देख्न सक्नुहुन्छ ट्राफिक चेकिङमा सहयोग गर्नुभएकोमा धन्यवाद लेखिएको छ। यहाँ चेकिङ भइरहेको छ। अब यतापट्टिबाट देखाउन चाहन्छु। अब यतापट्टि देख्न सक्नुहुन्छ अगाडि ट्राफिक चेकिङ हुँदैछ। सुरक्षाको दृष्टिकोणले तपाईँ सवारी साधन र सवारी साधनको कागजपत्र चेक जाँच गराएर जानुहुन अनुरोध गरिन्छ भनेर लेखेको छ। आज यता हेर्नुहोस् त है, अब यसरी बुलेट बाइकहरू यसरी पड्काएर हिँडिराख्नु भएको छ। यो त स्वतः तपाईँहरूको गल्ती हो। आज यसरी सवारी साधन पड्काएर हिँड्दै गर्दाखेरि तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। अब यहाँ चेकिङ हुँदैछ, चेकिङ भइरहेको छ र यदि तपाईँहरू मापसे गरेर सवारी साधन चलाउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू कारवाहीको भागीदारमा पर्नुहुनेछ। र यताबाट आएको गाडी चेकिङ भइरहेको छ र चेकिङको क्रममा यतिखेर हामी देख्न सक्छौँ। यो दुईजना चाहिँ किन भागेको? दुईजना किन भागेको?
त्यही हो,
लाइसेन्सै छैन क्या।
लाइसेन्स छैन?
हजुर, बिल बुक छ।
बिल बुक त छ होला नि त। अनि भाग्ने पुलिससँग भाग्ने मान्छे भनेको कस्तो हुन्छ थाहा छ?
होइन, अनि त्यो भैयाले त सामान बोकेको होला, नराम्रो सामान होइन? लगा औषध त बोकेको थिएन,
लाइसेन्सै छैन।
किन भाग्नु त साथी?
सानो भागेन त अनि। बिस्तारै बिस्तारै।
कस्तो हान्ने छ।
आउने बाइक त भर्खर आइपुग्यो।
यतिखेर चेक जाँच कडाइका साथ भइरहेको छ
ठोक्नु ल अलिकति, थोरै फुक्नु ल, मापसे चेक ल तपाईँले।
र मापसे छैन त स्वत आजको कारवाहीको भागीदारबाट छुट तपाईँहरूलाई भइरहेको छ, मापसे गर्नुभएको छैन भने। र यदि
हेलो,
भाग्ने कोसिस भइरहेको छ,
खै बिरामी?
चेकिङ कडाइ भइरहेको छ, हामी देख्न सक्छौँ यतिखेर।
गर्छ सर।
ल डकुमेन्ट हेरौँ त सर।
लाइसेन्स हजुरको डकुमेन्ट लाइसेन्स लाइसेन्स त रुममा छ त। फोटो देखाउँदा मिल्छ?
झर्नु त पछाडि नानीलाई झार्नु,
फोटो देखाउन मिल्छ?
फोटोले मिलेन सर। ल है, तपाईँले मापसे गरेर आउनुभयो कि, मापसे गरेर आएपछि तपाईँले कुदाउनु पनि मिलेन, तपाईँले अर्को चालक बोलाउनु पर्यो। तपाईँलाई हामी एउटा चिट दिन्छौँ अनि अर्को चालकलाई बुझाएर पठाउँछौँ है। मापसे नगरेको व्यक्ति बोलाउनु पर्यो है सर। ल यहाँ राख्नु।
लाइसेन्स
र यतिखेर चेक जाँच कडाइ भइरहेको छ, हामी देख्न सक्छौँ। र यता र उता कताबाट आउँदै रहेको छ, च्याप च्याप समाइरहेको छ र हामी देख्न सक्छौँ। यतिखेर हामी चाहिँ यतिखेर हल्दार चोकमा छौँ र यो झापा दमक नगरपालिका वार्ड नम्बर 2 बाट तपाईँहरूले प्रत्यक्ष देखाइरहेको छौँ। आज हामी तपाईँले यहाँबाट प्रत्यक्ष देखाइरहँदाखेरि यहाँको जे भयो गतिविधि त्यो जस्ताको त्यस्तै तपाईँहरूमा राखेका छौँ। आज यो गतिविधि हुनुमा तपाईँहरू भागिराख्नु भएको छ, कतिको हामी देखिरहेको छौँ। यो तपाईँहरू सचेत नागरिक हुनुभएको भए हामी हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सचेत नागरिक भइयो भने अवश्य पनि यो चेक जाँचमा पर्न सकिँदैन र परे पनि कारवाहीको भागीदार बन्नबाट छुट हुन्छ।
फोन गर्नु के छ लाइसेन्स पनि?
छेउ घरमा छ त्यो दाजु डामा लिएर गएको
सबैभन्दा सिधा दाजु।
र हामी यतिखेर कडाइका साथ चेक जाँच भइरहेको छ, हामी देख्न सक्छौँ यतिखेर। र कडाइका साथ चेक जाँच भइरहँदाखेरि यतिखेर हामी यहाँनिर जो कहिले पनि च्यापच्याप समय रहेको छ र चेक जाँच भइरहँदाखेरि आज र उहाँ पनि मापसी पर्नुभएको छ।
यो गर्नु पऱ्यो यसो हामी प्रहरी बसेका छौँ बाटोमा है।
लु मगाउनु पर्यो है,
अनि
होइन, मगाउनै पर्छ र?
पर्छ पर्छ।
हेलमेट नलाइकन हिँड्नु भएको छ। हेलमेट नलाइकन तपाईँ डकुमेन्ट्स पनि त क्लियर चाहियो नि त, खै त तपाईँलाई हेलमेट नलाएको भनेर चाहिँ हामीले एउटा जरिमाना गर्छौँ है।
हजुर, डकुमेन्ट अब ल्याउनै पर्छ नि हुन्छ।
सवारी चलाउँदाखेरि हेलमेट अथवा फिता नबाँधेको कसुरमा तपाईँको जरिमाना हुन्छ। त्यो गर्नलाई चाहिँ ओरिजिनल फिजिकल्ली डकुमेन्ट्सहरू हामीलाई चाहिन्छ, बुझ्नुभयो? त्यो फिजिकल्ली मगाउनुहोस्। अहिलेलाई चाहिँ हाम्रो तपाईँको बाइक थोरै साइडमा लगाइदिनुहोस् है। ल ओर्लिनु त, ओर्लिनु त, यो साइड लाउनु थोरै ओर्लिनु, ओर्लिनु।
डकुमेन्ट के तपाईँहरूलाई?
हामी छैन,
मेरे पास नहीं है, जिसका गाड़ी है उसका है।
आपको पास लाइसेंस नहीं है? लाइसेंस तो चाहिए ना चलाने के लिए।
दूसरा आदमी का गाड़ी लेकर आए, दवा लेने के आए।
चाबी दीजिए आपको, आपका ताजी चाबी दिए। जब तक अरे चाबी दीजिए, चाबी दीजिए, बंद कर, बंद करिए आपका।
साइड में करते हैं सर।
इसीलिए हम खुश रहा हूँ, आपका लाइसेंस भी नहीं है, कागज भी नहीं है। नहीं तो हम इसलिए शंका के दृष्टिकोण हेर्नु पड़ेगा भाई साहब।
कागज तो है,
कागज तो यहीं पर तो नहीं है ना, ल्याउनु पड़ेगा।
है तो आप फोन करें, नम्बर दीजिए ना।
ले उसका फोन करिए, जल्दी कीजिए।
मोबाइल नहीं है,
गाडी साइडमा राख्नु, साइडमा गाडी राख्नु।
साइड साइड साइड
मोबाइल नहीं है।
मोबाइल नहीं है, नंबर तो है, फोन नंबर।
हाँ है तो।
ठीक है ठीक है, हम देता हूँ फोन नंबर। साइड में, साइड में बैठिए, साइड में बैठिए।
र यतिखेर कडाइका साथ चेक जाँच भइरहेको छ, हामी देख्न सक्छौँ। र यहाँको जस्ताको त्यस्तै तपाईँहरूले ताजा अपडेट दिइरहेको छौँ। र आज यो दमक नगरपालिका वार्ड नम्बर 1 हल्दार चोकबाट ताजा दृश्य जस्ताको त्यस्तै तपाईँहरू माझ देखाइरहेको छौँ। र तपाईँहरूलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। मापसे चेकिङ गर्नु सही या गलत, तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र आज हामी दमक नगरपालिकाको आसपासमा चेक जाँच कडाइ भइरहेको छ र कडाइका साथ चेक जाँच भइरहेको छ। यहाँको ताजा अपडेट तपाईँहरू माझ दिइरहेको छौँ। र मापसे छैन भने तपाईँहरूले कारबाहीको भागीदार बन्नुहुने छैन। तपाईँहरू आज यहाँ यसरी चेक जाँच कडाइका साथ भइरहेको छ, हामी देख्न सक्छौँ यतिखेर।
जानुहोस्।
आउँदैन। र चेक जाँच कडाइ भइरहेको छ, हामी देख्न सक्छौँ यतिखेर दमक नगरपालिका वार्ड नम्बर 1 स्थित चेकिङ कडाइका साथ चेक जाँच भइरहेको छ। र सवारी साधनहरू भने सवारी साधन धनीहरू र सवारी चलाउने व्यक्तिहरू चाहिँ यतिखेर यहाँबाट भागिरहेको छ। यतापट्टि चेक जाँच कडाइ भएको छ र कडाइका साथ चेक जाँच भइरहँदाखेरि हामी यहाँबाट तपाईँलाई प्रत्यक्ष देखाइरहेको छौँ। र यहाँबाट हामीले प्रत्यक्ष तपाईँहरूले देखाइरहँदाखेरि तपाईँलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। चेकिङ कडाइ भइरहेको छ र तपाईँहरू जो कोही ले सवारी साधन चलाउँदै गर्दाखेरि मापसे गरेर तपाईँहरू हिँडिराख्नु भएको छ, सवारी साधन चलाइराख्नु भएको छ भने तपाईँहरूले च्यापच्याप समय रहेको छ। कृपया तपाईँहरू मापसे कृपया नगरिदिनु होला। मापसे गरिदिनु हो अथवा मापसे गर्नुभयो भने तपाईँहरूको सवारी साधन जफत हुन्छ र कानुनी कटघरामा तपाईँहरू उभिनुपर्ने हुन्छ र तपाईँहरूले कानुन बमोजिम तपाईँहरूले र चेकिङ कडा भइरहेको छ। यो चेकिङ तपाईँहरूलाई कस्तो लागिरहेछ, तपाईँहरूलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। आज हामीले यो कमेन्ट बक्समा लेख्दै गर्दाखेरि हामी तपाईँहरू माझ जस्ताको उस्तै तपाईँहरू माझ देखाइरहेको छौँ। र आज हामी यो चेक जाँच गरिरहँदाखेरि तपाईँहरूलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र हामी निरन्तर तपाईँहरूमा फलोअप भिडियो ल्याइरहेको छौँ, स्टेप बाई स्टेप ल्याइरहेका छौँ। तपाईँहरूलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्टमा लेख्न सक्नुहुनेछ। यतिखेर हामी झापा दमक नगरपालिका वार्ड नम्बर 1बाट तपाईँले प्रत्यक्ष जोडिरहेको छौँ र यहाँ जे भइरहेछ आजको गतिविधि तपाईँहरूमा जस्ता त्यस्तै पस्किरहेको छौँ र तपाईँहरू मापसे गरेर सवारी साधन चलाउँदै हुनुहुन्छ, त्यो पनि तपाईँहरूमा जस्ता त्यस्तै देखाइरहेको छौँ। र आज झापा क्षेत्र नम्बर 5 दमक नगरपालिका वार्ड नम्बर 1बाट ताजा अपडेट तपाईँहरू देखाइरहेको छौँ र आजको यो चेक जाँच निकै कडाइका साथ भइरहेको छ, हामी देख्न सक्छौँ। र यो कडाइ हुँदै गर्दाखेरि तपाईँलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँलाई लागेको जिज्ञासा कमेन्ट बक्समा लेख्दै गर्दाखेरि आज यहाँनिर लाइट बिना गाडी आइरहेको छ सिटी सब। र आज हामी यसरी निरन्तर अपडेट दिइरहँदाखेरि तपाईँहरूको जिज्ञासा र यो चेकिङ हुँदै गर्दाखेरि तपाईँलाई लागेको अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। आज हामी सवारी साधन चेक जाँच गर्दै गर्दाखेरि यहाँको गतिविधि तपाईँहरूमा जस्ता हो त्यस्तै हामी देखाइरहेका छौँ। र आज यसरी सवारी साधनहरू चेक जाँच गर्ने क्रममा यहाँनिर चेक जाँच भइरहेको छ र यो चेकिङ सबै हामी नेपाली जनताको लागि पनि हो र यो सबै नेपाली जनताको चेकिङ भइरहँदाखेरि हामी आम जनताहरूले सचेत रहनुपर्ने, सचेत गर्नुपर्ने र हामीले के के गर्नुहुने, के के गर्नु नहुने हामी आफैलाई थाहा हुँदा हुँदै पनि आज हामी थोरै यो सानो लापरवाहीले गर्दाखेरि धेरैको ज्यान जाने गरेको छ। त्यसो भएको हुनाले तपाईँहरू सकभर मापसेबाट जोगिनु होला, मापसे नगरिदिनु होला र सवारी साधन चलाउने क्रममा तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र आज हामी यहाँको ताजा अपडेट जस्ता हो त्यस्तै तपाईँहरूमा देखाइरहेको छौँ।
डकुमेन्टहरू के बोक्नु भएको छ? दोकानमा छ। अब अहिले तत्कालको अवस्थामा तपाईँले सवारी साधन चलाउँदाखेरि मापसे गर्नुभयो, मापसे गरेर सवारी साधन चलाउन पाइन्न, कुरा बुझ्नुभयो? बसेर खान पाइयो होइन, तपाईँको निश्चित ठाउँ छ, तर रोडमा निस्किसकेपछि तपाईँ सुरक्षाको लागि यो मापसे भन्ने चाहिँ गर्नु भएन तपाईँले, कुरा बुझ्नुभयो?
हजुर हजुर।
त्यसबाट तपाईँलाई जरिमाना हुन्छ। एक नम्बरमा तपाईँको बिलुक लाइसेन्स दुईवटा ल्याउनुहोस्, त्यसपछि तपाईँ गाडी हामी दिन्छौँ। एकजना नखाएको मान्छे ल्याउनुहोस् है, कुरा बुझ्नुभयो? के नाम तपाईँको?
मेरो नाम प्रवीण।
प्रवीण के?
प्रवीण सङ्ग्रौला।
ल प्रवीणजी तपाईँ लिएर आउनुहोस् है, तपाईँ तबसम्म हाम्रो गाडी यहीँ हुन्छ, यहीँ छोडिदिनुहोस् है। है चाबी हामीलाई यहीँ दिनुहोस्, तपाईँको यहीँ दिनुहोस्। अहिले हामी कसरी चाबी लगाउने त?
दोकानको चाबी छैन।
यो तपाईँको सामान पनि लिएर जानुहोस् है।
हामी देख्न सक्छौँ यतिखेर दमक नगरपालिका वार्ड नम्बर 1 हल्ला चोकबाट प्रत्यक्ष यहाँनिर भइरहेको गतिविधि र पक्कै पनि सवारी साधन चलाउँदै गर्दाखेरि सवारी साधन चलाउने मापदण्डभन्दा बाहिर रहेर काम गर्यो भने पक्कै पनि कानुनको भागीदार परिन्छ। कानुनको भागीदार परिसकेपछि कानुन बमोजिम कारवाही त भोग्नै पर्यो, सजाय त हुनै पर्यो। अनि यो सजायबाट छुट हुनको लागि चाहिँ तपाईँले सवारी साधन मापसे नगरिकन चलाउनु पर्ने हुन्छ।
मापसे गरियो भने चाहिँ कानुनको भागीदारमा पर्न सकिन्छ। चेकिङ कडाइका साथ भइरहेको छ। ठिक छ, मापसे चेकिङ कडाइ भइरहेको छ, हामी देख्न सक्छौँ यतिखेर यहाँनिर।
दिनुहोस् त हजुर, राख्नुहोस्, कागज गरेर राख्नुहोस् हजुर।
हामी पसल बन्द गरेर आएको हो।
होइन, पहिले मुख फुक्ने, मुख फुक्ने।
होइन, हामी पसल बन्द गरेर आएको हो कि हामी पसल बन्द गरेर आएको, हामी खाँदैनौँ त अरू बेला पनि।
लाइसेन्स मागेको होइन मैले हजुरको, दिनुहोस् न।
ए गाडीसित खाइँदैन कि।
ल जानुहोस्।
ठिक छ, चेकिङ कडाइ भएर हुँदै गर्दाखेरि र हामी देख्न सक्छौँ यतिखेर मापसे नगरिकन सवारी साधन चलाइयो भने कानुनको भागीदारबाट पनि तपाईँलाई छुट छ। तर मापसे गरेर सवारी साधन चलाइयो भने कानुनको भागीदार बन्न सकिन्छ। हामी देख्न सक्छौँ यतिखेर दमक नगरपालिका वार्ड नम्बर 1 हल्ला चोकबाट र यता चेकिङ कडाइका साथ भइरहेको छ, हामी देख्न सक्छौँ। र हामी आज यहाँको चेकिङ भइरहँदाखेरि तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। कडाइका साथ चेक जाँच भइरहेको छ। तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यो चेकिङ गर्न सही कि गलत, मापसे गरेर सवारी साधन चलाउन सही कि गलत?
नफासे चेकिङ मात्रै हो।
मापसे नगरिकन सवारी साधन चलाइराख्नु भएको छ भने तपाईँहरूले कानुनको भागीदारमा पर्नु भएन र मापसे गरेर तपाईँहरू सवारी साधन चलाउँदै हुनुहुन्छ भने कानुनको भागीदारमा पर्नुहुनेछ। र मापसे नगरिकन सवारी साधन चलाइयो भने तपाईँहरू कानुनको भागीदारमा पर्नुहुन्न। यो तपाईँहरूले मापसे गरेर सवारी साधन चलाउँदै हुनुहुन्छ भने आजैदेखि छोड्नुहोस् मापसे गर्न। यदि मापसे नै गर्नु चाहनुहुन्छ भने घरमा आनन्दले बस्नुहोस्, मापसे गर्नुहोस्।
भोलि आउनु ल।
को
गर्नुहोस्।
हेर्नु नि,
लाइट नबाली अब।
लाइसेन्स बिल के छ तपाईँको? यहाँ फोन गर्नु
र यतिखेर भने चेक जाँच कडाइ भइरहेको छ, हामी देख्न सक्छौँ।
अब लाइट बाल्नु यहाँ फोन गर्नु ल।
हामी देख्न सक्छौँ यतिखेर चेक जाँच कडाइका साथ भइरहेको छ। र आज हामी यहाँ दमक नगरपालिका वार्ड नम्बर 2बाट कडाइका साथ चेक जाँच गरिराख्दाखेरि हामीले आजको प्रत्यक्ष यहाँ भइरहेको गतिविधि तपाईँहरूमा हामी देखाइरहेको छौँ। र तपाईँहरूलाई यहाँको ताजा अपडेट, गतिविधि, यहाँ भइरहेको समस्या र यहाँ भइरहेको हरेक कुराहरू चाहिँ तपाईँहरूमा दिइरहँदाखेरि तपाईँलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र पक्कै पनि तपाईँहरूले मापसे गरेर सवारी साधन चलाउँदै हुनुहुन्छ भने पक्कै पनि कारबाहीको भागीदार बन्नुहुनेछ। र मापसे गरेर सवारी साधन चलाउनु भएको छैन भने तपाईँहरू कारबाहीको भागीदार बन्नुहुने छैन।
हजुर। ए
ठिक छ, जो कोही यताबाट भागिरहेको छ, सिटीहरू यतैबाट गइरहेको छ, हामी देख्न सक्छौँ, तपाईँहरूले देखाइरहेको छौँ। र कति सिटीहरू यतैबाट भागिरहेको छ, कति बाइकहरू यतैदेखि भागिरहेको छ र चेकिङ कडाइ भइरहेको छ। र चेकिङ कडाइका साथ भइरहँदाखेरि तपाईँहरू आज चेकिङमा पर्नुभयो या पर्नु भएन, तपाईँहरूको यो गैर जिम्मेवारीले गर्दाखेरि पनि तपाईँहरू चेकिङमा पर्नुभएको छ। मापसे नगरिदिनु होला। मापसे गरेर तपाईँले सवारी साधन चलाउनु भयो भने अवश्य पनि चेकिङमा पर्नुहुनेछ र मापसे गर्नु लाग्छ मलाई गलत, र मापसे गरेर सवारी साधन चलाउनु गलत या सही, सही या गलत तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। र आज हामीले यताबाट हामी प्रत्यक्ष देखाइरहेको छौँ र तपाईँहरूलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र यतापट्टि चेकिङ भइरहेको छ, चेकिङ कडाइका साथ भइरहेको छ र यहाँनिर भाग्ने कोसिस भयो भने कुनै पनि हालतमा छोड्ने गरेको छैन। र आज हामीले तपाईँहरूमाझ प्रत्यक्ष देखाइरहँदाखेरि सवारी साधनहरू, गाडी, टेम्पो, जे जे कोही गाडीहरूलाई चाहिँ चेक जाँच भइरहेको छ र यो कडाइका साथ चेक जाँच भइरहेको छ। र यतिखेर हामी तपाईँहरूलाई यहाँ प्रत्यक्ष जोडिरहेको छु र तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँहरूले लागेको जिज्ञासा कमेन्ट बक्समा लेख्दै गर्दाखेरि यो चेक जाँच कडाइ गर्नु सही या गलत, तपाईँहरूको लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र यतिखेर यहाँनिर चेक जाँच भइरहेको छ, कुनै पनि हालतमा सवारी साधनहरूलाई छोड्ने गरेको छैन। निकै कडाइका साथ यहाँ चेक जाँच भइरहेको छ, हामी देख्न सक्छौँ। र यतिखेर यहाँ ट्याक्सीहरू आइपुगेको छ, काठमाडौँ टु ताप्लेजुङ लेखेको गाडी आएको छ। यो गाडीलाई पनि यहाँ मापसे चेकिङ भएको छ, सिटी सफारी चेकिङ भइरहेको छ। र आज हामीले यहाँको भिडभाड तपाईँलाई देखाइरहेको छु र यहाँको चेकिङ तपाईँलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र यहाँनिर जो कोही सवारी साधन चलाएर आउने व्यक्तिहरूले चाहिँ यहाँनिर यसरी चेकिरहेको छ र यसरी लाइनबद्ध तरिकाले चेकिङमा बस्नुभएको छ। जति पनि सिटी सफारीहरू यहाँ आएको छ चेकिङको लागि लाइनमा बस्नुभएको छ। तपाईँहरूले मापसे गरेको छैन भने पक्कै पनि तपाईँहरूले आजको कानुनी कठघराबाट तपाईँलाई छुट हुनेछ र तपाईँहरूलाई आजको यात्रामा तपाईँलाई छुट हुनसक्छ। र तपाईँहरूलाई सवारी साधनमा चलाउँदै गर्दाखेरि मापसे गर्नुभएको छ भने पक्कै पनि तपाईँहरूलाई छुट छैन। आज जसरी पनि तपाईँहरू कानुनी हिसाबले तपाईँ कारवाहीको भागीदार बन्न सक्नुहुनेछ। र हामी देखाइरहेको छौँ यतिखेर यो चाहिँ दमक नगरपालिका वार्ड नम्बर 1 हल्लार चोकबाट चाहिँ तपाईँले प्रत्यक्ष जोडिरहेको छु। र आज हामीले यहाँको भिडियो निर्माण गर्दै गर्दाखेरि तपाईँहरूको चेक जाँच र
गर्ने।
यतिखेर चाहिँ फाइन काटिराख्नु भएको छ। सामान्य कामले गर्दाखेरि बाहिर निस्किँदा पनि सायद हेलमेट लगाउँदाखेरि आज फाइन काट्नु परेको छ होइन। आज चेकिङ
दिनुपर्ने छ।
तर तपाईँको दशा भनेको बाजा बजेर आउँदैन भन्छ नि त होइन। अनि तपाईँको एक सेकेन्डमा तलमाथि हुनसक्छ। यो कडाइका साथ चेकिङ भइरहेको छ र यो वास्तविकमा आफ्नो सुरक्षाको लागि हो होइन, हो नि। तपाईँ अहिले भर्खर यहाँ चिप्लेर लड्नुभयो भने पनि हेलमेट भएको भए पनि बस्थेँ भन्ने हुन्छ नि त, बिएमसी पुगेपछि होइन, अथवा विराटनगर पुगेपछि मात्रै त थाहा हुन्छ होइन, दशा भनेको त थाहा हुँदैन। कतिको ठाउँमा चाहिँ आफूले राम्रोसँग कुदाउँदै गर्दाखेरि पछाडिबाट हानिदिन्छ नि त होइन, चाकचाक भत्किने गरी होइन।
दुर्घटना आफूले भन्दा पनि अरूले गरेर हुन्छ।
हो हो। र हो दर्शकबिन, यो चेकिङ तपाईँहरूलाई कस्तो लागिरहेछ, तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नु होला। र आज हामी निरन्तर चेकिङको लागि हामी यहाँबाट देखाइरहेको छौँ र बिच सडकबाट देखाइरहेको छौँ र बिच सडकबाट चाहिँ यसरी राखेको छ। यो ट्राफिक चेकिङ अगाडि भइरहेको छ। सहयोग गर्नुभएकोमा धन्यवाद पनि लेखिएको छ। र यताबाट भने आज चेकिङ निकै कडा भएको तपाईँहरूलाई जानकारी गराइरहेको छु। र यो चेकिङ आज मात्रै होइन, झापा क्षेत्र नम्बर 5 मा यतिखेर धेरै कडाइका साथ चेकिङ भइरहेको छ। र यो जानकारी गरौँ म तपाईँलाई, यति धेरै चेक जाँचका साथ सुरक्षाकर्मीहरू खट्नु भएको छ। तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र सवारी साधन चेक जाँच कडाइ भइरहँदाखेरि आज तपाईँहरूलाई कस्तो लागेको छ, तपाईँहरूलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्दै गर्नुहोला। र तपाईँलाई लागेको कुरा जिज्ञासा लेख्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। र यतापट्टि भने यसरी चेकिङ भइरहेको छ। यो ठ्याक्कै यो हलदार चोक हो। यो हलदार चोकबाट चाहिँ तपाईँहरूलाई आजको मितिमा चाहिँ तपाईँहरूले हलदार चोकमा चाहिँ चेकिङ कडाइ भएको छ। र हामी देख्न सक्छौँ कि यहाँनिर जति पनि घर फर्किने क्रममा र घर बजार आउने क्रममा चाहिँ चेकिङ कडाइ भइरहेको छ, हामी देख्न सक्छौँ। र यहाँ चेकिङ कडाइ हुँदै गर्दाखेरि विशेष गरेर मापसे चेकिङ कडाइ भएको छ। र मापसे चेकिङ भइरहँदाखेरि
होइन, यो चाहिँ तपाईँको चाहियो क्या ओरिजिनल कि बिल बुक चाहियो? यो त तपाईँको रिन्यू छैन, रिन्यू फेल छैन।
होइन, यहाँ हेर्नु न, यहाँ त्यही त दिएको मलाई फोटोकपी नि होइन, दिएकै छैन उयो।
होइन, चिट काट्न मिलेन। तपाईँ
मापसे गरेको छैन।
र यतिखेर मापसे चेकिङ कडाइ भइरहेको छ।
ल। हो।
र यतिखेर नै चेकिङ कडाइ भइरहेको छ, हामी देख्न सक्छौँ यतिखेर। र हामी प्रत्यक्ष तपाईँहरूलाई जोडिरहेको छौँ। र आज यो झापा दमक नगरपालिका वार्ड नम्बर 2 हलदार चोकमा चाहिँ यसरी चेकिङ कडाइ भएको छ र हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छौँ। आज हामीले आजको दिन यहाँ हलदार चोकमा चेकिङ हुँदाखेरि भएको गतिविधि तपाईँहरूलाई मा जस्ताको त्यस्तै देखाइरहेको छु। र नेपाल प्रहरीले गरेको कामप्रति तपाईँहरूलाई कस्तो लागेको छ, तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँहरूले चाहेको र तपाईँले सोचेको जस्तो भएको छ छैन, मापसी चेकिङ गरेर यसरी कडाइका साथ काम गर्नु यो राम्रो हो या होइन, तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि कमेन्टमा लेख्न सक्नुहुनेछ र तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि लेख्न सक्नुहुनेछ। र आज हामीले यहाँनिर प्रत्यक्ष देखाइरहँदाखेरि यहाँको चेक जाँच कडाइका साथ भइरहेको छ। र मापसे नगरिकन सवारी साधन चलाउँदै हुनुहुन्छ भने तपाईँले निश्चय पनि छुट हुनेछ र त्यो छुट पाउनको लागि तपाईँहरूले सवारी साधन
म पत्रकारमा त गएँ।
र यतिखेर हामी चेक जाँच निकै कडाइका साथ गरिरहेको छौँ र यो चेक जाँच यतिखेर हलदार चोकमा रहेको छ र हलदार चोकको चेक जाँच निकै कडाइका साथ हामी देख्न सक्छौँ। र यतिखेर हामी हलदार चोकबाट प्रत्यक्ष देखाइरहँदाखेरि यो सवारी साधनहरूलाई चाहिँ तीव्र गतिमा जसले कुदाइराख्नु भएको छ उहाँहरूले चाहिँ च्यापच्याप समाइरहेको छ र जो कोहीले मोडिफाई गरेको बाइकहरू चलाउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि पक्रनलाई पछि हट्नु भएको छैन। सो यतिखेर तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यतिखेर झापा दमक नगरपालिका वार्ड नम्बर यो 1 नम्बर हो, 1 नम्बरको हलदार चोक। हलदार चोकबाट चाहिँ सवारी साधन निकै कडाइका साथ चेक जाँच भइरहेको छ, हामी देख्न सक्छौँ। र यतिखेर यहाँनिर सवारी साधन चेक जाँच गर्दै गर्दाखेरि जो कोहीलाई पनि छोडेको छैन र तपाईँहरू पनि सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया मापसे नगरिदिनु होला, मापसे नगरिकन सवारी साधन चलाइदिनु होला। र यदि तपाईँहरूले मापसे गरेर सवारी साधन चलाउँदै हुनुहुन्छ भने तपाईँहरूलाई कुनै पनि हालतमा छोडिने छैन र कानुन बमोजिम तपाईँहरूलाई कारवाही हुनेछ। र तपाईँहरूले आफ्नो सवारी साधन चलाउँदै गर्दाखेरि सवारी साधनमा तपाईँहरूले चाहिने कुनै पनि चिज वस्तु र सवारी साधन चलाउने व्यक्तिहरूले चाहिँ कागजपत्र पूर्ण रूपमा छैन भने तपाईँहरूले कडाइका साथ कारवाही पनि हुनेछ र तपाईँहरूको गाडी जफत पनि हुनेछ र कानुनी कागज पुरा गरेर तपाईँहरूको गाडी निकाल्नु पनि हुन्छ। तर त्यसो हुँदै गर्दाखेरि तपाईँहरू सकभर मापसे नगरिदिनु होला र मापसे नगरिकन सवारी साधन चलाइदिनु होला। यदि तपाईँहरूले मापसे गरेर सवारी साधन चलाउँदै हुनुहुन्छ भने कडाभन्दा कडा कारवाहीको भागीदार पनि बन्नुहुनेछ। हो दर्शकवृन्द, आज हामीले निरन्तर अपडेट दिइरहँदाखेरि दिनौँ जस्तो अपडेट तपाईँहरूमा हामी दर्शाइरहेको छौँ र दिने क्रममा यतिखेर चाहिँ हामी हलदार चोकमा छौँ र यो झापा क्षेत्र नम्बर 5 निकै नै चर्चामा रहेको छ पनि र यो ठाउँमा आज हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छौँ। र यतिखेर यहाँ चारै कुनाबाट चाहिँ चेक जाँच कडाइ भएको छ, चारै दिशाबाट चाहिँ चेक जाँच भइरहँदाखेरि यहाँ भर्खरै भागिरहेछ, यहाँ भाग्दै हुनुहुन्छ, उहाँ भाग्नुभयो अहिले भर्खरै र उहाँ भागिराख्नु भएको छ। यहाँनिर सुरक्षाकर्मीहरूको अलिकति कमी भएको हो कि भन्ने महसुस पनि भइरहेको छ र तुफानका साथ भागिरहेको छ, हामी देख्न सक्छौँ यतिखेर। दर्शकवृन्द, आज हामी यहाँनिर प्रत्यक्ष तपाईँहरूले देखिरहँदाखेरि हलदार चोकमा भने निकै कडाइका साथ चेक जाँच भइरहेको छ र यहाँको चेक जाँच कडाइ भइरहँदाखेरि कति मान्छे चाहिँ भागेर तुफान भागिरहेको छ, हामी देख्न सक्छौँ। र तपाईँहरू सकभर गल्ती नगरिदिनुहोस्, गल्ती गरेर यसरी भाग्नु भनेको तपाईँहरूको ज्यान जोखिममा पनि हुनसक्छ र यसरी भागिराख्नु भएको छ। र यसरी भाग्दै गर्दाखेरि तपाईँको जिम्मेवारी कतिको गहन हो र तपाईँहरू कतिको सचेत रहनुभएको छ त्यो भन्ने कुरा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। र चेकिङ कडाइका साथ भइरहँदाखेरि यहाँनिर विशेष गरेर मापसे गरेर सवारी साधन गर्ने व्यक्तिहरू चाहिँ भागिराख्नु भएको छ। दर्शकवृन्द, आज हामीले यहाँको अपडेट तपाईँहरूमा देखाइरहँदाखेरि र तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु होला। र सवारी साधन चेक गर्दै गर्दाखेरि यो कडाइका साथ चेकिङ हुँदाखेरि वास्तविक कुरा हो भने कसको हो, कसको गल्ती हो, यो सवारी साधन चलाउँदै गर्दाखेरि एकजनाले गर्दाखेरि धेरैजनाको ज्यान एकसाथ जान सक्छ। हो दर्शकवृन्द,
खाँदा त खाँदिनँ म।
ल, र हामी चेक जाँच कडाइका साथ हामी हेरिरहेको छौँ।
हजुरलाई हामी उहाँको हातमा हजुरलाई पठाइदिन्छौँ है। हजुरले अनि किन त्यहाँदेखि भागेर आउनुभयो यहाँ? रोकेर जाँदा त हुन्थ्यो नि त सर। त्यत्रो चेकिङ बोर्ड छ, त्यत्रो लाइट छ, रेड लाइट देखेपछि त हजुरले लाइसेन्स प्राप्त भएको मान्छेले त ब्रेक लाउनुपर्छ, हजुरलाई थाहा छ।
दर्शकवृन्द नमस्ते। यतिर चाहिँ हामी दमक नगरपालिका वार्ड नम्बर 1 नम्बर वार्डमा छौँ र यतिखेर चाहिँ यो चाहिँ हल्ला चोक हो र हल्ला चोकबाट चाहिँ तपाईँले हामी प्रत्यक्ष देखाइरहेको छौँ र यतिखेर हल्ला चोकबाट चाहिँ निकै चेकाइ यहाँको चेक जाँच निकै कडाइ भएको छ र हामी देख्न सक्छौँ। यतिखेर हामी यहाँको चेक जाँच कडाइका साथ यतिखेर हामी यहाँका चेक जाँचहरूलाई हामी देखाइरहेको छौँ र यतिखेर जो कोही पनि यतिखेर सिटी सफारी सवारी साधन चलाउने व्यक्तिहरूलाई चाहिँ चेकाइ कडाइ भएको छ र यो चेक जाँच कडाइका साथ।
हामीलाई पनि।